नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर म श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू समक्ष आइपुगेको छु र आजको यो विषय रहनेछ ग्रह र मनुष्यको सम्बन्ध र ग्रहले मानिसको जीवनमा पार्ने प्रभावको विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, मैले भर्खरै पनि भनिसकेँ, ग्रह र यो मनुष्यको सम्बन्ध कस्तो हुन्छ, यसले मानिसको जीवनमा कस्तो प्रभाव पारिरहेको हुन्छ बताइदिनुहोस् न।
अब यो ग्रह र मनुष्यको सम्बन्ध धेरै व्यापक विषय छ।
हजुर।
यो सौर्यमण्डलको विषय र पृथ्वीको मानव प्राणी, अब जति पनि यो मानव हुनुहुन्छ पृथ्वीमा, मानवहरू छन् र प्राणीलाई पनि, अन्य प्राणीलाई पनि ग्रहको प्रभावहरू चाहिँ पर्छ, तर अध्ययन गरिँदैन। त के भनेर बताइएको छ भन्दाखेरि चाहिँ अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखा मयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितं पूर्वजन्मकृतं कर्म तद्दैवं फलम् इच्छते स एव ग्रहरूपेण फलं प्राप्नोति मानव।
हजुर, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न, के भन्न खोजेको?
अब यो मैले ग्रहफलमा पनि भन्दै आइरहेको छु। अब यसको म व्यापक विस्तृत व्याख्या गर्न चाहन्छु। यो अप्रत्यक्षाणि शास्त्राणि, यो शास्त्रहरू सबै अरू शास्त्रहरू चाहिँ ज्योतिष शास्त्रदेखि बाहेकका सम्पूर्ण शास्त्रहरू चाहिँ अप्रत्यक्ष छन्, डाइरेक्ट छैन, इन्डाइरेक्ट छन्, डाइरेक्ट छन्।
इन्डाइरेक्ट छन्।
र प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ, यो ज्योतिष शास्त्र चाहिँ प्रत्यक्ष छ, जसको साक्षी स्वयं सूर्य र चन्द्रमा, दिनमा सूर्य र रातमा चन्द्रमा। त्यस कारणले गर्दाखेरि दिनमा सूर्य र रातमा चन्द्रमा र प्रत्यक्ष जसको जसरी अरू शास्त्रहरूको चाहिँ नि शिरमा चाहिँ ज्योतिषशास्त्र रहेको छ, जसरी नागको शिरमा चाहिँ माथमा चाहिँ मणि विराजमान भएको एउटा शोभायमान देखिन्छ, त्यसै गरी सम्पूर्ण अन्य शास्त्रको बिचमा चाहिँ उच्च शिरशास्त्र भनेर चाहिँ ज्योतिषशास्त्रलाई मानिएको छ। र ज्योतिषशास्त्र चाहिँ ऋषि महर्षिहरूले पढ्ने शास्त्र हो, ऋषिकालीन शास्त्र हो, यो महर्षिकालीन शास्त्र हो। र यो ऋषि र महर्षिहरूले अध्ययन गरेको शास्त्र भएको हुनाले यसलाई सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरूले गर्ने शास्त्र, अध्ययन गर्ने शास्त्र, यो सामान्य व्यक्तिले अध्ययन गरेर यो सक्ने विषय होइन। यो त अध्ययन गर्दाखेरि टाउकोबाट बाफ निस्किन्छ।
हजुर, हजुरको बाफ निस्किसक्यो?
टाउकोबाट बाफ निस्किन्छ। बाफ निस्केर मेरो कपाल पनि चाँडै फुलेको हो कि जस्तो मलाई लाग्छ।
हजुर।
किनभने म कम उमेरमै मेरो चाहिँ कपाल फुल्यो। र यो अध्ययनकै कारणले पनि धेरै विद्वानहरूले, धेरै व्यक्तिहरूले यो के कारणले मैले चाहिँ यो फुल्यो भनेर सोद्धाखेरि त्यो पनि भन्ने पनि आकलन गरेका छन्, त्यो अनुमानै हो। अब यो के कारणले भन्ने त त्यो त अर्कै विषय भयो। तर जे होस्, अब आजको चाहिँ यहाँको विषयतिर म जान चाहन्छु। र यो ग्रह र मनुष्यको सम्बन्ध चाहिँ कस्तो छ त भनेर भन्दाखेरि रिमोट कन्ट्रोल र टिभीको जस्तो सम्बन्ध छ। रिमोट कन्ट्रोल र टिभीको जस्तो सम्बन्ध छ। किनभने ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहे व्याप्तमिदं सर्वं तलोके च चराचरं रङ्क करोति राजानं राजानं रङ्कमेव च धनिनं निर्धनं चैव धनिनं निर्धनं विधि। जसरी पूर्वजन्म जस्तो ग्रहकै प्रभाव अनुसार चाहिँ राजा समानको मान्छे चाहिँ नि माग्ने हुन्छ र माग्ने बराबरको मान्छे राजा हुन्छ।
यो यस्तो ठुलो प्रभाव रहन्छ।
ग्रहकै प्रभावले यस्तो ठुलो प्रभाव रहन्छ। अब कस्तो किसिमको चाहिँ नि एउटा ग्रहबाट आएका प्रभाव चाहिँ मनुष्यलाई कसरी पर्छ भन्ने विषयमा अलिकति जानकारी गरौँ। र ग्रह र मनुष्यको सम्बन्ध चाहिँ कस्तो छ त भन्दा पृथ्वी एउटा ग्रह हो, पृथ्वीमा हामी बस्छौँ र पृथ्वी र अन्य ग्रहहरूसँग सम्बन्ध चाहिँ एउटा law of gravity, Newton's law अनुसार पनि ग्रह र मनुष्यको सम्बन्ध चाहिँ यसरी रहन्छ। जस्तो पृथ्वीसँग हाम्रो सम्बन्ध र अन्य ग्रहसँग हाम्रो सम्बन्ध र पृथ्वीको अन्य ग्रहसँग सम्बन्ध यसरी सब्स्टिट्युसन थ्योरीद्वारा पनि सिद्ध हुन्छ कि पृथ्वी र मनुष्यको, पृथ्वी र अन्य ग्रह, अन्य ग्रह र मनुष्य, यसरी चाहिँ नि सम्बन्ध स्थापित हुन्छ। र अब शनि राहु केतुहरूबाट चाहिँ अशुभ प्रभाव, नन युजफुल अथवा हार्मफुल रेजहरू चाहिँ प्राप्त हुन्छ हामीलाई र हामी रत्नहरू धारण गरेर विभिन्न किसिमका चाहिँ ट्रिटमेन्टहरू गर्छौँ। त्यसै गरी अब शुभ ग्रह भनेको चाहिँ युजफुल रेजहरू चाहिँ जसबाट आइराखेको हुन्छ, बृहस्पति, चन्द्रमा, शुक्र होइन आदि ग्रहका चाहिँ नि बाट चाहिँ युजफुल रेजहरूबाट त्यो ग्रहको प्रभाव भएको बेलामा चाहिँ मनुष्य चाहिँ नि जन्मियो भनेदेखि चाहिँ त्यो चाहिँ मालामाल। किन भन्दाखेरि जस्तो अब ठुला ठुला मान्छेहरू, महर्षिहरू, ठुलो ठुला, अब मालामाल भनेर धन सम्पत्तिलाई मात्रै लिने कुरा भएन, त्यो चाहिँ सुख शान्ति समृद्धि होइन, उसको मनमा शान्ति हुनु पर्यो।
हजुर।
अब विशेष गरी चाहिँ महात्मा महापुरुषहरू चाहिँ शान्तिमय जीवन बिताइराखेका हुन्छन् र उनीहरूको जीवन चाहिँ उनीहरूले चाहिँ शुभ ग्रह लिएर आएका हुन्। जस्तो खप्तड बाबा होइन, जस्तो उहाँको जीवनशैली, अब त्यस्तै गरी अब चाहिँ नि श्याम चैतन्य बाबा, यस्ता ठुला ठुला महापुरुषहरू चाहिँ हुनुहुन्छ नि जो जस्तो अब देवकोटा भए होइन, यस्ता यस्ता ठुला ठुला व्यक्तिहरू ग्रह नै लिएर आएका हुन्छन्।
जस्तो अब हजुरले ग्रह अनुसार कोही करोडपति भइदिन्छन्, कोही चाहिँ करोडपति पनि रोडमा आउँछन् भन्नुभयो, यो ग्रह चाहिँ ठिक छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने, हामीले सामान्य व्यक्तिले कसरी थाहा पाउने?
अब ग्रह चाहिँ नि कस्तो हो त भन्दाखेरि यो ग्रह चाहिँ हामी जब पृथ्वीमा टच गर्छौँ, जन्मिन्छौँ नि, जन्मिसकेपछि जन्मदाखेरि चाहिँ ज्योतिषशास्त्र रूपी क्यामेराले चाहिँ आकाशमार्गतर्फ खिचेर चाहिँ जस्तो किसिमको डायग्राम बन्छ त्यो कुण्डली हो, होल युनिभर्सको फिगर हो। त्यसमा चाहिँ 27 नक्षत्र, 12 राशि, 9वटा ग्रह, अब अन्य ग्रहहरू पनि छन् होइन।
हजुर।
अब 9वटा ग्रह हाम्रो देशमा, हाम्रो यहाँ चाहिँ इस्टर्नमा चाहिँ इस्टर्न र वेस्टर्न भन्ने सिस्टम छ। हामी इस्टर्नमा छौँ, पूर्वीय दर्शनमा छौँ। पूर्वीय दर्शनमा 9वटा ग्रह मानिएका छ, अरू अरू पनि ग्रहहरू छन् र 12वटासम्म ग्रह पनि मानिएका छन् होइन। राहु केतु लगायतका अरू ग्रहहरू पनि छन्, तिनीहरूका पनि प्रभावहरूको खोजी गरिँदैछ, विद्वानहरूले खोजी गर्दै छन् अहिले होइन। त्यस कारणले गर्दा हामी नौ ग्रहको चाहिँ जुन प्रभाव छ, कुण्डलीमा बसेका जुन ग्रह छ त्यो ग्रहले नै हाम्रो जीवन चाहिँ सञ्चालन गर्छ र त्यसको चाहिँ स्टडी गर्न सकियो भनेर भन्दाखेरि जस्तो सातौँ मङ्गल भयो भने माङ्गलिक हुन्छ र पत्नीलाई चाहिँ असर गर्ने हुन्छ, मृत्युसम्म गर्न सक्ने हुन्छ र अब पतिलाई पनि गर्न सक्छ, पतिलाई पनि मृत्युसम्म गर्न सक्ने हुन्छ। अब त्यस्तै गरी सातौँ आठौँ हुँदाखेरि त्यसको चाहिँ प्रत्यक्ष प्रभाव होइन।
पर्छ।
जस्तो लग्नमा सूर्य छ भने मान्छे अलिकति सन्की एकोहोरो रिसा, लग्नमा शनि मङ्गल सूर्य छ भन्दाखेरि मान्छे एकोहोरो जिद्दी होइन हुने। राजस्थानमा सूर्य छ भने राजनीतिकतिर जाने, सूर्य उच्च छ, वैशाखमा जन्मिया मान्छेको सूर्य उच्च हुन्छ त्यो चाहिँ राजनीतितिर जाने होइन। मकरको मङ्गल उच्च छ भन्दाखेरि त्यो चाहिँ डाक्टर इन्जिनियर होइन, टेक्निकल विषयमा जाने। पञ्चम भावमा मङ्गल उच्च छ भन्दाखेरि चाहिँ त्यो डाक्टरको विद्या, नर्सिङ, IT, computer, banking आदि हुने होइन। अब वायुकारक ग्रह शनि चाहिँ उच्च छ भन्दाखेरि चाहिँ त्यो के अरे एरोनोटिकल इन्जिनियर, एयर होस्टेस होइन, एयर इन्जिनियर, एरोनोटिकल इन्जिनियर हुने। यस्ता खालका चाहिँ ग्रहको चाहिँ यावत अध्ययनबाट चाहिँ ग्रहको पोजिसन अनुसारको मान्छेको व्यक्तित्व चाहिँ मैले देखेको छु, मैले अध्ययन गरेको छु।
जस्तो एउटै परिवारमा पनि गुरु सन्तानहरू 4-5 जना जो जन्मिरहेको हुनुहुन्छ, उहाँहरूको जुन पालन पोषण पनि सेम भइरहेको हुनुहुन्छ, अभिभावक पनि सेम हुनुहुन्छ होइन, र पछि गएर कोही चाहिँ एकदमै धेरै बुद्धिजीवी हुने, कोही चाहिँ अलिकति त्यस्तै खालको तल्लो स्तरमै रहने, यो चाहिँ के कारणले हुन्छ यो?
यो पहिला पहिला पहिलाका एपिसोडहरूमा पनि मैले केही बताएँ। जस्तो अब यसमा के छ भन्दाखेरि ग्रह राज्यम प्रयच्छन्ति भन्ने कुरा आयो। ग्रह एउटा जन्मदाखेरि बिउ लिएर आउनुपर्छ, भुटिया मकै उम्रिँदैन होइन। जस्तो अब बिउ लिएर genius are born not made, जन्मदाखेरि चाहिँ बिउ लिएर आउनु पर्यो, त्यसपछि गएर ग्रह लिएर आउनु पर्यो, ग्रह पनि लिएर आउनुपर्छ जन्मदाखेरि, बिउ लिएर आउनु पर्यो, ग्रह लिएर आउनु पर्यो र अनि उसका चाहिँ सङ्गत राम्रो हुनु पर्यो, सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरूको सङ्गत हुनु पर्यो र आध्यात्मिक चिन्तन हुनु पर्यो, शुभ कर्म गर्नु पर्यो र ऊ चाहिँ मेहनती परिश्रमी पनि अब बनाउँछ। जस्तो अब ग्रह लिएर आएको छ भनेदेखि चाहिँ ऊ चाहिँ अटोमेटिकल्ली नै ऊ एकदम प्रतिभाशाली भएर उसको चाहिँ मर्निङ सो the days भने जस्तो तालमाल उसका चाहिँ सबै अब अरू चाहिँ एकदम स्लो मोमेन्टमा हुन्छ, ऊ फास्ट मोमेन्टमै गइराखेको हुन्छ क्या, फास्ट मोमेन्टमै हुन्छ।
हजुर,
त्यो कहिल्यै पनि त्यो पढ्ने मान्छेहरू चाहिँ एउटै क्लासमा 300-400 जना बसेर पढिरहेको देखिन्छ विद्यार्थीहरू साथीहरू होइन।
पढिरहेको हुन्छ।
अब त्यहाँ चाहिँ कोही भयङ्कर फर्स्ट सेकेन्ड थर्ड भइराखेको हुन्छ, एकदम छुन चलाउन नसकिने छुरा भएको हुन्छ, कोही चाहिँ नि के हुन्छ भने पटक्कै पास मार्क पनि नल्याएर 3 चोटि 4 चोटिमा बल्ल बल्ल पास हुन्छ, कोही पासै हुँदैन।
आइरह पास मार्क ल्याउन पनि गाह्रो।
भनेपछि त्यस्तो खालको एउटा माइन्ड स्ट्याटस, मेन्टल स्ट्याटस होइन, त्यस्तो इमिटेटिङ क्यापासिटी त्यस्तो लिन नसक्ने पनि हुन्छ। अब त्यो केले पार्यो त भन्दाखेरि ग्रहले नै पार्यो। अब बृहस्पति, अब त्यो पनि म अलिक ग्रहको विश्लेषणबाट पनि त्यसलाई भन्न सकिन्छ। जस्तो लग्नमा बृहस्पति छ, चन्द्रमा छ, बुध छ भन्दाखेरि र विद्यास्थानमा चाहिँ बृहस्पति छ पञ्चम भावमा, अनि बृहस्पतिलाई अथवा अन्य ठाउँमा बसेर पञ्चम भावलाई देखेका छ, शुभ ग्रहले देखेका छन्, लग्न पावरफुल छ, शुभ लग्न छ भने त्यस्तो ग्रह चाहिँ विद्या योग परेको छ भनेर भन्दाखेरि चाहिँ त्यो व्यक्तिले मजाले चाहिँ उसलाई त कस्तो छ भनेर भन्दाखेरि अरूतिर गफ गरिराखेको छ भन्दाखेरि पनि उसले मजाले त्यो चाहिँ नि टिपिराखेको हुन्छ भित्रबाट। उसले 3-4वटा काम एकैचोटि गर्न सक्छ। जस्तो मोबाइल चलाइराखेको हुन्छ, सुनि पनि राखेको छु भन्छ नि कोही मान्छे, उसले साँच्ची नै सुनेको हुन्छ। जस्तो अब मोबाइल चलाउने मान्छे ध्यानै नदिए जस्तो लाग्छ कहिलेकाहीँ यहाँ मोबाइल चलाउनुहुन्छ होइन, अनि अब होइन म बुझ्छु भनेर म सुनिरहेको छु भनेर भनिरहेको हुन्छ।
हो, म सुनिरहेको छु।
अनि बिचबिचमा चाहिँ म पुरै सोधिदिन्छु क्या, सोधिदिन्छु जस्तो सकिसकेपछि ल मैले के के भने ल भन त जम्मै भन्छ।
हजुर।
जम्मै नै त्यो चाहिँ नि पुरै ए टु जेड भनेपछि त अनि मोबाइलले असर गरेन नि त। त्यस्तो खालको दिमाग अब सकिँदैन, त्यो जो पायो त्यसले सक्दैन।
जस्तो जो जन्मिँदै ग्रह लिएर आउनुपर्छ भन्नुभयो, जो जन्मिँदाखेरि राम्रो ग्रह लिएर आउनु भएको छैन उहाँहरूको लागि चाहिँ राम्रो ग्रह बनाउनको लागि अथवा उहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि चाहिँ के उपाय रहन्छ?
अब यो एस्ट्रोलोजिकल ट्रिटमेन्ट भन्छ। अब यो सकारात्मक ऊर्जा अब जस्तो जन्मदाखेरि जे जस्तो ग्रहहरू प्राप्त भएको छ, अब त्यो त जन्मना साइडको कुरा हो, त्यो कसैले बनाउनु भने त्यो युनिभर्सल, त्यो नेचरल्ली कुरा हो। अब यसलाई हामीले कृत्रिम रूपबाट, प्राकृतिक रूपबाट, जस्तो अब हामीले यसलाई चाहिँ आध्यात्मिक शक्तिबाट होइन, विभिन्न किसिमका चाहिँ ग्रहका ट्रिटमेन्टहरू गरेर र उसलाई सही संस्कारहरू दिएर होइन, विभिन्न आध्यात्मिक वातावरण। अब मान्छेलाई परिवर्तन गर्ने आधार भनेको चाहिँ आध्यात्मिक शक्ति। जस्तो भगवान्को कृपा, आध्यात्मिक कृपा भइसकेपछि चाहिँ कसैको केही लाग्दैन। किन भन्दाखेरि त्यो आध्यात्मिक कृपा भइसकेपछि चाहिँ कस्तो भनेर भन्छ, मुखम करोति वाचालम पङ्गुलम लङ्घयते गिरिम यत्कृपा तमं वन्दे परमानन्द माधवम। जस्तो लाटो बोल्न सक्छ भनेर लेखेको छ, लाटो जन्मदाखेरि लाटो पनि बोल्न सक्छ यदि भगवान्को कृपा छ भने। पङ्गुलम लङ्घयते गिरिम, लङ्गडो मान्छे दुइटै खुट्टा नभएका मान्छेहरू पनि चाहिँ हिँड्ने मात्रै होइन, सगरमाथाको टुप्पा पुग्न सक्छन् भनेर लेखेको छ।
हिँड्न सक्छ।
मुखम यही हो अर्थ, यही हो।
हजुर।
मुखम करोति वाचालम पङ्गुलम लङ्घयते गिरिम यत्कृपा तमं वन्दे परमानन्द माधवम। परमानन्द माधवम भनिसकेपछि चाहिँ त्यो भगवान्कै कृपा भइसकेपछि एउटा कुरो के छ भनेर भन्दाखेरि आध्यात्मिक शक्ति, स्पिरिचुअल पावरभन्दा ठुलो चाहिँ के पनि छैन। किनभने अब जस्तो न्युटन, आइन्स्टाइन होइन, आर्किमिडिज, अब यस्ता यस्ता ठुला ठुला चाहिँ नि विज्ञानका आविष्कारकहरूले, इन्भेन्टरहरू, इन्भेन्सन गर्ने मान्छेहरूले पनि, जस्तो म अमेरिकाको नासामा गएर हेरेँ, त्यहाँ ठुला ठुला चाहिँ नि आविष्कार गर्ने चाहिँ इन्भेन्सन गर्ने चाहिँ वैज्ञानिकहरूलाई देखेँ मैले होइन। ती वैज्ञानिकहरूले चाहिँ ओम भनेर लेखेको, श्री गणेशाय नमः भनेर लेखेको, अनि त्यो उहाँहरूको चाहिँ माथि चाहिँ त्यो ब्रह्माण्डको चाहिँ त्यो घुम्दाखेरि चाहिँ ओमको चिन्ह, त्यसपछि उहाँहरूले चाहिँ भगवान्लाई चाहिँ त्यहाँ स्मरण गरेको र भगवान्का चाहिँ फोटोहरू त्यहाँ राखेको देखियो। त्यस कारणले गर्दाखेरि त उहाँहरूको पनि त चाहिँ आधार त भगवानै हो नि त। त्यस कारणले गर्दाखेरि भगवान्कै चाहिँ शक्तिबाट, कृपाबाट नै हुन्छ भन्ने चाहिँ एउटा रहेको छ।
हजुर, अहिले त 21औं शताब्दी छ, वैज्ञानिक युगको यो जमानामा ज्योतिष शास्त्र अब कतिले विश्वास गर्नुहुन्छ, कतिले गर्नुहुन्न। यतिखेर भोइस फर टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई ज्योतिष शास्त्रको महत्त्व के छ, साँच्चीकै यसलाई विश्वास गर्न पर्ने यो युग हो अथवा के हो, बताइदिनुहोस् न।
अब यो के छ भन्दाखेरि यस्ता भ्रममा परेर यस्ता चाहिने नचाहिँदा कुरा, फाल्टु कुरा, अब यो अहिले चाहिँ जति पनि अब यो मिडियामा आइराखेका कुराहरू सबैलाई चाहिँ अब म हेर्छु, विचार गर्छु, कति राम्रो कति नराम्रो त्यो दर्शकहरूले आफैले चाहिँ नि छान्ने, विचार गर्ने विषय भयो, उहाँहरूले नै छान्नुहुनेछ। म त्यसमा केही टिप्पणी गर्न चाहन्न र कुनै दिन गर्नु पऱ्यो भने गरौँला। तर एउटा कुरो के छ भनेदेखि जुन कुरो आफूलाई गरेर हेरेर प्रयोग गरेर चाहिँ नि विश्वास लाग्दैन त्यो कुरालाई चाहिँ ग्रहण नगर्नुहोस् भन्छु म। किन भन्दाखेरि जस्तो मैले अघि पनि बताएँ, सातौँ मङ्गल छ, सातौँ मङ्गल छ, लग्नमा बृहस्पति छ अथवा पञ्चम भावमा बृहस्पति छ भनेदेखि ज्ञान क्षेत्रमा चाहिँ भयङ्कर अब चाहिँ एमए, एमफिल, पिएचडी गर्छ उसले। जस्तो अब पञ्चम भावमा चाहिँ बृहस्पति छ, लग्नमा बृहस्पति छ अथवा उच्चो छ, त्यस्तो खालको शुभ ग्रहको प्रभाव र बृहस्पतिको प्रभाव छ भनेदेखि ज्ञानको मालिक हो नि त। त्यो उच्च छ र कुनै ग्रहले चाहिँ त्यो मार्गी छ, बक्री छैन भने उसले त्यो अध्ययन मार्गमा माथि पुर्याएरै छोड्छ।
हजुर।
जस्तो मङ्गल छ र मङ्गल उच्च छ, पञ्चम भावमा छ, विद्यास्थानमा छ भनेदेखि चाहिँ medical science, IT, computer, banking विषयमा माथि गएरै छाड्छ। अब यस्ता खालका तथ्यपरक कुरा र अत्यन्त युनिभर्सल एकदम 100% वाला विषय छन् यो ज्योतिषशास्त्रमा। र अनि सप्तम भावमा शनि मङ्गल छ, मङ्गल छ आठौँ भन्दाखेरि दाम्पत्य जीवन छुटेकै हुन्छ, दुईवटा तिनवटा विवाह गरेकै हुन्छ, श्रीमती कि मृत्यु भएको हुन्छ, ए श्रीमतीसँग मेरो त राम्रै छैन भन्छ, त्यस्तो खालका पनि तथ्यपरक कुराहरू छन् होइन। अनि बाह्रौँ चाहिँ सूर्य छ भने आँखा कमजोर भएकै हुन्छ, भएकै हुन्छ।
भएकै हुन्छ।
शुभ ग्रहले देखेको छैन भने बाह्रौँ सूर्य छ भने कमजोर भएकै हुन्छ। अनि मुखमा मङ्गल छ, निचो छ, मुखमा भनेको दोस्रो घरमा मङ्गल निचो छ भने धनहीन, धन अलिकति कमजोर हुने, पैसा कमाउनलाई गाह्रो हुने, यस्ता कुण्डलीमा यति यो रिसर्च गर्नुपर्छ, विचार गर्नुपर्छ। ठुल्ठुला अब जस्तो रामको कुण्डली होइन, कृष्णको कुण्डली, रावणको कुण्डली, अनि चाहिँ भारतका ठुल्ठुला विद्वानहरूको शङ्कराचार्य आदिको कुण्डलीहरू हामीले हेर्दाखेरि चाहिँ तथ्यपरक कुराहरू त्यहाँ त पूर्ण नै मलाई त सत्य लाग्छ।
आहा। हजुर।
सबै कुरा सत्य छ।
सत्य लाग्छ र सत्य लाग्दैन यहाँहरूले विचार गर्ने हेराउने होइन, ज्योतिष कहाँ जाने हेराउने, सत्य लाग्दैन भनेर भन्दाखेरि चाहिँ यो कुरा चाहिँ यो यस्तो भयो भनेर उहाँहरूले भन्न सक्नु पर्यो नि, भन्न सक्नु पर्यो।
हजुर।
त्यस कारणले गर्दा मलाई त पूर्ण सत्य लाग्छ।
भनेपछि चिना बनाउनु अत्यन्तै आवश्यक रहेछ। चिना नबनाइकन यो हेर्न मिलेन।
अब यो चिना बनाउनु पर्छ, बनाउँदाखेरि चाहिँ सबै कुराहरू खोलिएको हुन्छ, गणितीय डाटाहरू सबै त्यहाँ चाहिँ सबै क्यालकुलेसन गरिएको हुन्छ, सर बताउन सकिन्छ। जन्मपत्रिका नभएको व्यक्ति त कस्तो बताएको छ भनेर भन्दाखेरि अन्धकारमय जीवन बिताएको व्यक्ति भनेर पनि भनेर लेखेको छ। किनभने अब उसलाई केही थाहा नै हुँदैन।
जन्मपत्रिका भनेको चिना भन्न खोजेको।
चिना, जन्मपत्रिका भन्नु चिना भन्नु एउटै चिज हो।
हजुर।
श्री जन्मपत्री शुभ दीपकेन व्यक्तम भवेद भावि फलम समस्तम क्षेप्या प्रदीपेन यथा लयस्तम घटादि जातम प्रकटत्वमेति, यो जन्मपत्रिकाको लक्षण। This is the definition of horoscope. अब अर्को चाहिँ नि what is the definition of astrologer, ज्योतिषको परिभाषा चाहिँ अपार अपार होरागम पारगामी पाठ्यम च विजय सुतराम प्रगल्भ सद्गोल विद्या कुशल सैव भवेत् फलादेश विधौ समर्थ। अब हेराउने आउने व्यक्तिको लक्षण चाहिँ कस्तो हुन्छ भन्दाखेरि सफलम द्रव्यहस्तेन सादरम परिपृच्छते, हातमा फलफुल दक्षिणा लिएर सफलम द्रव्यहस्तेन सादरम परिपृच्छते दैवज्ञम नितराम व्यक्ति होरा निर्मल चक्षुषा। ज्योतिषशास्त्र रूपी आँखाले हेरिदिनु पर्यो। हाम्रा आँखा त मयुरको प्वाखका आँखा जस्तै हुन् होइन, त्यसले गर्दा हजुरको ज्योतिषशास्त्रको आँखाले, in the eye of astrology होइन, ज्योतिषशास्त्रको आँखाले हेरिदिनु पर्यो। अब किनभने कुण्डली त सबैले देखेको हुन्छ नि, तर त्यो कुण्डली फल बताउन सक्छ त, त्यस कारणले ज्योतिषशास्त्रको आँखा। र यस प्रकार ज्योतिषशास्त्रको यो धेरै व्यापक विषय छ।
हजुर।
यो सामान्य अहिले मैले सर्टकटमा बताएँ र यो चाहिँ धेरै व्यापक विषय छ।
हजुर।
फेरि समय मिलेछ भने धेरै लामो यसका चाहिँ विस्तृत सूक्ष्माति सूक्ष्म विषय राखेर सूक्ष्म ढङ्गले पनि यसलाई गहन चिन्तन गरेर यस विषयमा फेरि चर्चा गरौँला होइन।
हजुर, आजको समय संवादमा अत्यन्तै महत्त्वपूर्ण जानकारी हामीलाई प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। भोइस फोर टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई शुभ होस् भन्दै नमस्कार।